पहिलो कुरो राष्ट्र संस्थालाई पुनर्स्थापना गर्ने एजेन्डा र हिन्दू राष्ट्रको एजेन्डा, सुशासनको एजेन्डामा क्लियर हुनु पर्यो। संविधान संशोधनमा यो अकाट्य हुन्छ भन्ने कुरो अहिले नै फ्लोरबाट भन्दै हुन्छ भन्ने मेरो अनुरोध हो। चुनावको परिणामले 35 वर्षको राजनीतिक एउटा पिरियडलाई असफल पनि बनायो र त्यो विचारलाई पनि असफल बनायो। त्यो प्र्याक्टिकली हाम्रो देशको सम्मत भएन।
हजुर।
मतलब देशको माटो सुहाउँदो चाहिँ तिमीले काम गरेनौ, तिमीहरूको विचार काम लागेन भन्ने पनि सन्देश दियो। यो दुई तिहाईको बहुमत जसरी आयो नि पछिल्लो सरकारलाई आयो, त्यसको अर्थ के पनि थियो भनेदेखि संविधान संशोधन चाहिँ अनिवार्य छ भन्ने किसिमको सन्देश पनि त्यो चुनावबाट प्राप्त गरेको बहुमतले दिइसकेको छ।
हजुर।
अहिले सरकारले त त्यसैले सम्बोधन गर्ने हो नि।
हजुर।
सरकारले के गर्ने हो भने दुई तिहाई बहुमत किन आयो त भन्दाखेरि दलहरूप्रतिको वितृष्णा, देशमा चरम रूपमा चाहिँ यो 35 वर्षको कालखण्डमा भएको चरम के भन्छ राजनीतिक वितृष्णादेखि लिएर करप्सनहरूदेखि लिएर जुन जति पनि एउटा विकृति र विसङ्गति जो छाएको थियो, देश चाहिँ अहिले दलदलमा फसेर चाहिँ असफल राष्ट्र हुने स्थितिमा चाहिँ चुनाव भयो र त्यो चुनावको दुई तिहाई बहुमतले चाहिँ के गर्यो भने त्यो सिस्टम परिवर्तन गर्ने सन्देश पनि दियो। सरकार बनाउन मात्रै दिएको सन्देश चाहिँ होइन, यो मेरो बुझाइमा र आम पब्लिकको बुझाइ चाहिँ यही हो।
हजुर। व्यक्ति परिवर्तनको लागि मात्र थिएन कि यो व्यवस्था परिवर्तनको लागि पनि थियो।
होइन, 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 व्यवस्थै परिवर्तनको लागि न त दुई तिहाई किन दिने त? विश्वमा हामी नेपाल एउटा मात्रै हाम्रो पहिचान हो, हिन्दू अधिराज्य।
हिन्दू अधिराज्य थियो।
किनभने हरेक राष्ट्र विश्वमा के को लागि लडिराखेको छ भन्दा आफ्नो पहिचानलाई अभिवृद्धि गर्ने क्रममा लडिरहेको छ। कसैले आर्थिक समृद्धिको आधारमा गरिराखेको होला, कसै राम्रो नराम्रो जसरी गरे पनि विश्व चाहे चिन चाहे भारत चाहे अमेरिका, उनीहरूले लिन खोजेको के भने विश्वमा आफ्नो पहिचानलाई क्रिएट गर्न खोजेको, आफ्नो पहिचानलाई एक नम्बरमा राख्न खोजेको।
हजुर।
र हामी नेपालको पहिचान, हामी एकमात्र हिन्दू राष्ट्र हुँदाखेरि विश्वमा हाम्रो त्यति महान पहिचान मेटिएको छ नि त।
हजुर।
भन्दाखेरि यो अस्तिको निर्वाचनले दिएको म्यान्डेट र प्राप्त गरेको म्यान्डेट भनेको सरकारले के पनि हो भने यो पहिचानलाई पनि स्थापित गर है भन्ने म्यान्डेट पनि हो। मेरो यो आम पब्लिकको मेरो मात्रै भनाइ होइन।
हजुर।
अनि राजसंस्था त हजुरको 2 वर्षदेखिकै थियो, आन्दोलन चलिरहेको थियो, राजसंस्था नै पुनर्स्थापना हुनुपर्छ।
हजुर।
अब भ्रष्टाचार गर्नु हुँदैन, हामी दण्डित हुन्छौँ, हामीले त भ्रष्टाचार गऱ्यौँ भने गल्ती गऱ्यौँ भने हामीले त राजाले दण्डित गर्छन् भन्ने थियो त्यतिखेर।
हजुर।
त्यहाँ अदालतको कुरो त आफ्नो नाममा थियो। सर्वोच्च अदालतले गरेको फैसलाको पुनरावलोकन गर्न हामी त्यतिखेर दरबारमा जान्थ्यौँ अथवा हाम्रा पुर्खाहरू त्यतिखेर दरबारमा जान्थे र सर्वोच्च अदालतबाट पनि अन्याय हुन सक्थ्यो र त्यो अन्यायलाई राष्ट्र संस्थाले फुकाइदिन्थ्यो। हाम्रो पुनरावलोकन गर्ने ठाउँ राजदरबार थियो। हजुरलाई मैले बिन्ती गरेको होइन, आज त्यो चिज सिद्धाइयो।
हजुर।
त्यसले गर्दा जनताले अब यहाँ अहिले त के छ भने अदालतले पनि भोलि चाहिँ सर्वोच्च अदालतले पनि हामीलाई अन्याय गर्यो भने आज हामी चाहिँ आत्महत्या गर्नुपर्ने अवस्थामा नेपाली जनता छन्। आशा रहित भयो अहिले।
परम्परागत शक्ति राज संस्थादेखि आधुनिक शक्ति जेनजीका पुस्तासम्मलाई समेटेर नेपालमा स्थायित्व कायम होस्, स्थिरता होस्, शान्ति होस्, समृद्धिको पथमा लम्कियोस्।
हो, हो,
दर्शकवृन्द नमस्कार। आज हामीहरू माझ राष्ट्रवादी व्यक्तित्व साथै समाजसेवी काभ्रे जिल्लाका पुराना राजनीतिज्ञ आर्जु केसीजी हुनुहुन्छ। उहाँलाई स्वागत गर्न जाँदैछु। आर्जुजी नमस्कार, आरामै हुनुहुन्छ हजुर?
हजुर नमस्ते, एकदम राइट। अनि
हजुरलाई म आज यो नेपालको पछिल्लो राजनीतिक समसामयिक विषयमा केही चर्चा परिचर्चा गर्नलाई निम्ति आएको छु।
हजुर हजुर धन्यवाद।
यो अहिले नयाँ सरकार गठन भएको लगभग 2 महिना जति भयो।
भयो।
नेपालमा सरकार परिवर्तन, सरकार फेरबदल वर्षमा एक दुई पटक त भइरहेको थियो विगतको इतिहास हेर्ने हो भने।
हो हो,
तर यसपटकको निर्वाचनले दिएको परिणाम, सरकारको फेरबदल नेपालको इतिहासमै एउटा राजनीतिक रूपमा ठुलो महत्त्वपूर्ण घटनाको रूपमा गत भदौमा भएको जुन चाहिँ आन्दोलन र त्यो आन्दोलन भनौँ वा क्रान्ति, त्यसको जगमा उभिएर भएको निर्वाचन र तत्पश्चात गठन भएको यो सरकार, जसको पृष्ठभूमि हेर्ने हो भने कतिपय राजनीतिक पृष्ठभूमि छैन, तर ती नयाँ आएका शक्तिहरूले पुराना एउटा राजनीतिक विरासत भएका, राजनीतिमा पोख्त भएका भनेका राजनीतिक दल र ती नेताहरूलाई परास्त गरेर आएका छन् नि। यी नयाँ आएका नेतृत्वबाट तपाईँ विशेष गरेर भनौँ प्रधानमन्त्री बालेन शाहबाट तपाईँ कतिको आशावादी हुनुहुन्छ कि उहाँको नेतृत्वमा वा उहाँको पहली कदममा अब राष्ट्र साँच्चै काँचुली फेर्छ, राष्ट्र एउटा समृद्धि र विकासको पथमा लम्किन्छ त?
सबैभन्दा पहिला त भदौ 23 र 24 गतिको जो जेनजी आन्दोलन थियो त्यसले विगत 35 वर्षदेखिको एउटा राजनीतिक अस्थिरताको अन्त्यको एउटा प्रयास गरेको पहिलो जेनजी आन्दोलन।
हजुर।
र जेनजी आन्दोलनले स्थापित गरेको एउटा सरकारबाट जुन एउटा निर्वाचन भयो, जुन फागुनको 21 गते जो निर्वाचन भयो र त्यो निर्वाचनबाट जसरी अहिले चाहिँ जुन साइजको भनौँ अहिले लगभग लगभग दुई तिहाई बहुमतको जुन सरकार बनिरहेछ बालेन शाहको प्रधानमन्त्रीत्वमा, त्यसले चाहिँ के गर्यो भने समग्र राजनीतिक अस्थिरताको चाहिँ अन्त्य गर्यो।
हजुर
35 वर्षीय राजनीतिक अस्थिरताको अन्त्य गर्यो र दलहरूप्रति आम दल त्यो अस्थिरताको अन्त्य मात्रै गरेन र हिजोको दलहरूलाई विस्थापित पनि गर्यो। र विस्थापित गर्नु भनेको चाहिँ के भने आइजे तिमीहरू गलत थियौ भनेन, त्यो 35 वर्षीय कालखण्डको एउटा राजनीतिक प्र्याक्टिस पनि गलत थियो भन्ने सन्देश पनि दियो मेरो बुझाइमा।
हजुर
र त्यही क्रमबाट चाहिँ अहिले पछिल्लो घटनाक्रममा अब जुन बालेन्द्र शाहको प्रधानमन्त्रीत्वमा जो सरकार बनेको छ, पहिलो कुरो त म वर्तमान सरकारलाई, स्वयं बालेन्द्र शाहलाई र वर्तमान सरकारलाई म धेरै धेरै उहाँहरूलाई शुभकामना दिन चाहन्छु। यो के कारणले पनि भने अहिले यहाँले भने जस्तै जो 2 महिनाको पिरियडमा, 2 महिना त भइसकेको छ र 2 महिनाको पिरियडमा चाहिँ जो गतिविधि अहिले देखिराखेको छ, साँच्चै देशले काँचुली फेर्ने खालको एक्टिभिटी चाहिँ अथवा सरकारको चाहिँ क्रियाकलापहरू, काम कारबाहीहरू होइन।
हजुर
अनि भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको स्पिडले आन्दोलनले स्थापित गर्न खोजेको मूल्य र मान्यताहरूतर्फ त्यसलाई स्थायित्व दिनेतर्फ पनि यो सरकार लागेको देखिएको छ। त्यसले गर्दा देखेको छु।
लक्षण देख्नु भएको छ?
त्यसले गर्दाखेरि मैले यो अहिलेको वर्तमान सरकारसँग समग्र रूपमा राष्ट्रको हित देखेको छु अहिलेसम्मको क्रियाकलापको आधारमा।
हजुर
र त्यो चिज चाहिँ वर्तमान प्रधानमन्त्रीसँग प्रचुर मात्रामा उहाँको क्यापेसिटी चाहिँ त्यो देखिएको छ। हुन त उहाँ पहिला नगरपालिकाको के अरे मेयर हुँदाखेरि पनि उहाँले प्रशस्त रूपमा उहाँले प्रेजेन्ट गरिसक्नु भएको हो होइन।
महानगर
त्यो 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 अनुभवको आधारमा अब देशले एउटा खालको काँचुली फेर्ने अवस्था चाहिँ छ र फेरि पनि उहाँलाई मेरो शुभकामना।
शुभकामना दिँदै जाँदाखेरि हजुरले फेरि यो कतिपय कुरा वर्तमान प्रधानमन्त्री वा वर्तमान यो मन्त्री परिषद सरकारले चाहेर पनि गर्न नसक्ने कतिपय संवैधानिक अडचन बाधाहरू यो विद्यमान छन् भनेर भनौँ वा सबै जनताको मनोभावलाई समेट्न के हो, संविधान संशोधनको चर्चा अहिले चलिरहेको छ नि, जसको लागि यो नागरिकहरूलाई पनि सुझाव माग्ने काम भएको छ राज्यबाट। के लाग्छ हजुरलाई, कस्तो किसिमको संविधानमा संशोधन गर्दा चाहिँ सबै समेट्ने, सबै अगेट्ने र राष्ट्रलाई स्थायित्व दिने र शान्ति अमन चैन समृद्धिको तर्फ लग्नलाई के कस्ता सुधार गर्नुपर्छ, के संशोधन गर्नुपर्छ त, आवश्यकता के देख्नु भएको छ?
पहिलो कुरो त मैले अघि पनि भने, चुनावको परिणामले 35 वर्षको राजनीतिक एउटा पिरियडलाई असफल पनि बनायो र त्यो विचारलाई पनि असफल बनायो। त्यो प्र्याक्टिकली हाम्रो देशको सम्मत भएन।
हजुर
मतलब देशको माटो सुहाउँदो चाहिँ तिमीले काम गरेनौ, तिमीहरूको विचार काम लागेन भन्ने पनि सन्देश दियो। यो दुई तिहाईको बहुमत जसरी आयो नि पछिल्लो सरकारलाई आयो, त्यसको अर्थ के पनि थियो भनेदेखि संविधान संशोधन चाहिँ अनिवार्य छ भन्ने किसिमको सन्देश पनि त्यो चुनावबाट प्राप्त गरेको बहुमतले दिइसकेको छ।
हजुर
अहिले सरकारले त त्यसैले सम्बोधन गर्ने हो नि।
हजुर
सरकारले के गर्ने हो भने दुई तिहाई बहुमत किन आयो त भन्दाखेरि दलहरूप्रतिको वितृष्णा, देशमा चरम रूपमा चाहिँ यो 35 वर्षको कालखण्डमा भएको चरम के भन्छ राजनीतिक वितृष्णादेखि लिएर करप्सनहरूदेखि लिएर जुन जति पनि एउटा विकृति र विसङ्गति जो छाएको थियो, देश चाहिँ अहिले दलदलमा फसेर चाहिँ असफल राष्ट्र हुने स्थितिमा चाहिँ चुनाव भयो र त्यो चुनावको दुई तिहाई बहुमतले चाहिँ के गर्यो भने त्यो सिस्टम परिवर्तन गर्ने सन्देश पनि दियो। सरकार बनाउन मात्रै दिएको सन्देश चाहिँ होइन यो मेरो बुझाइमा, र आम पब्लिकको बुझाइ चाहिँ यही हो।
हजुर व्यक्ति परिवर्तनको लागि मात्र थिएन कि यो व्यवस्थै परिवर्तनको लागि पनि थियो?
होइन होइन होइन, व्यवस्थै परिवर्तनको लागि न त दुई तिहाई किन दिने त होइन।
हजुर
अनि त्यो बेलामा के भने त्यो एउटा यस्तो ठुलो भरोसा गर्यो नि नेपाली जनताले, युवाहरूले, विशेष गरी जेनजीहरूले, र हामीले गऱ्यौँ, हामीले सपोर्ट गऱ्यौँ नि त, यो चाहिँ राइट हो है अब भनेर हामीले पनि सपोर्ट गऱ्यौँ।
हजुर
भनेपछि हामीले त्यो अब यो नेतृत्व त्यतिखेर जसरी चाहिँ फिल्डमा उत्रेको थियो, चुनाव लड्दै लड्दै गर्दाखेरि हामीले देखेको जो नेतृत्व थियो, यो नेतृत्वले चाहिँ त्यहाँ पुग्न पायो भने आमूल देशको परिवर्तन पनि हुन्छ र त्यसले चाहिँ जनतालाई सम्बोधन गर्छ, राष्ट्रको के अरे स्वतन्त्र राष्ट्रको सार्वभौमिकताको रक्षा पनि गर्छ। र केही चिज अहिले यहाँले भर्खरै कुरा उठाउनुभयो संविधान संशोधनको कुराहरू उठाउनु, मैले भने संविधान संशोधनको म्यान्डेट त बहुमत दुई तिहाई दिनासाथ दिएको हो। अहिले सरकारले त त्यसैलाई हामीले हेर्दाखेरि सरकारले बालेन्द्र गर्यो भने त्यो म्यान्डेटको आधारमा उसले काम गर्न खोजेको हो, त्यो गर्नै पनि पर्छ।
हजुर
त्यो अहिलेको सरकारले त्यो बुझ्यो, उहाँहरूलाई धन्यवाद। भनेपछि अब संविधान संशोधन हुँदैछ अनि त्यहाँभित्र के छ भने त्यो चुनावभन्दा अगाडिका हजुरले यहाँले हेर्नुभयो भने के देख्छ भने विगत 2 वर्षदेखि नै नेपालको राजनीतिमा विभिन्न आन्दोलनहरू भइराखेका थिए। ती आन्दोलनहरू केसँग सम्बन्धित थिए भने अब देशमा एक खालको परिवर्तन हुनुपर्छ है। न्याय र सुशासनको लागि चाहिँ, न्याय र सुशासनको लागि राजसंस्था चाहियो। राजसंस्थाको अविभाज्यपनमा एउटा सिस्टम बसाल्दै जानु पर्यो र अनि जनप्रतिनिधिहरूले गल्ती गरेको ठाउँमा दण्डित गर्नको लागि चाहिँ अनि त्यो दण्डित गर्ने पनि एउटा चाहिँ परिपाटी चाहिँ सिर्जना गर्नु पर्यो। त्यो सबै एउटा राजसंस्थालाई अविभाज्य बनाउँदाखेरि चाहिँ त्यो होला। र अनि देशको पहिचान पनि मेटिएको अवस्था थियो देशमा, किनभने हाम्रो हिन्दू राष्ट्र हामी होइन, हिन्दू राष्ट्र भनेको एउटा कुरो म यहाँ स्पष्ट गर्न चाहन्छु, मान्छे अल्मलिएको पनि छन्।
हजुर
हिन्दू राष्ट्र भनेको हाम्रो अन्तर्राष्ट्रिय पहिचान हो, विश्वमा हाम्रो पहिचान पनि हो।
हजुर,
यसलाई मान्छेले कसैले धर्म संस्कार सनातन त हाम्रो छँदैछ, हामी 85% हिन्दूहरूको हाम्रो त्यो भित्र छँदैछ। त्यसले गर्दा यो विश्वमा हामी नेपाल एउटा मात्रै हाम्रो पहिचान हो हिन्दू अधिराज्य।
हिन्दू अधिराज्य थियो।
किनभने हरेक राष्ट्र विश्वमा के को लागि लडिराखेको छ भन्दा आफ्नो पहिचानलाई अभिवृद्धि गर्ने क्रममा लडिरहेको छ। कसैले आर्थिक समृद्धिको आधारमा गरिराखेको होला, कसै राम्रो नराम्रो जसरी गरे पनि विश्व चाहे चिन चाहे भारत चाहे अमेरिका, उनीहरूले लिन खोजेको के भने विश्वमा आफ्नो पहिचानलाई क्रिएट गर्न खोजेको, आफ्नो पहिचानलाई एक नम्बरमा राख्न खोजेको।
हजुर
र हामी नेपालको पहिचान, हामी एकमात्र हिन्दू राष्ट्र हुँदाखेरि विश्वमा हाम्रो त्यति महान पहिचान मेटिएको छ नि त।
हजुर
भन्दाखेरि यो अस्तिको निर्वाचनले दिएको म्यान्डेट र प्राप्त गरेको म्यान्डेट भनेको सरकारले के पनि हो भने यो पहिचानलाई पनि स्थापित गर है भन्ने म्यान्डेट पनि हो। मेरो यो आम पब्लिकको मेरो मात्रै भनाइ होइन।
हजुर
अनि राजसंस्था त हजुरको 2 वर्षदेखिकै थियो, आन्दोलन चलिरहेको थियो, राजसंस्था नै पुनर्स्थापना हुनुपर्छ अब भन्ने थियो।
हजुर
भनेपछि यो अहिलेको वर्तमान सरकारले यो सबै किसिमको म्यान्डेट भएको छ र यो दल यसलाई अहिलेको वर्तमान सरकार हो, एउटा पार्टीको नामबाट फलानु पार्टीको दुई तिहाई त भनिएको होला, तर पनि यो आम नेपाली जनताकोले दिएको दुई तिहाईको बहुमतको सरकार हो।
हजुर।
यसले हिजोको सम्पूर्ण राजनीतिक परिपाटीको अन्त्य गरेको म्यान्डेट पनि जनताले दिइसकेको छन्। र अहिलेको संविधान संशोधनमा जो अहिले सरकार जान खोजेको छ यो अति आवश्यक छ। छिटोभन्दा छिटो संविधान संशोधन गरेर अब निर्वाचित सरकारको हैसियतले उसले जनताको अपेक्षालाई पूर्ण गर्नुपर्छ, सम्बोधन गर्नुपर्छ।
जस्तो संविधान संशोधनको कुरा चल्दाखेरि एउटा हामीले के स्मरण गरौँ भने संविधान 72 को बन्नु अगाडि पनि मस्यौदा समिति तयार भएको थियो नि, एउटा समिति बाबुराम भट्टराईको नेतृत्वमा। त्यो समितिले पनि जनताको राय सुझाव मागेका थिए कि आउने संविधानमा के कस्ता कुरालाई समेट्ने भनेर अरबौँ रुपियाँ खर्च गर्यो। अनि त्यसमा आएको सुझावलाई आजसम्म पनि जनतामा आज खोलिने काम पनि भएन र त्यो सुझावमा के के जनताले आफ्नो राय सुझाव दिएका थिए त्यसलाई कार्यान्वयन पनि भएन कि त्यति बेला सुनिन्थ्यो। अब त्यो खोलिया त छैन, नखोलिकन त के आधारमा भन्नु, तर सुनिए अनुसार त्यहाँ 70-80% जनता सङ्घीयताको विपक्षमा थिए, हिन्दू अधिराज्य चाहिन्छ र राज संस्थालाई पनि स्थान र भूमिका दिनुपर्छ, राज संस्था चाहिन्छ भन्ने थियो अरे। तर संविधान आउँदा त सङ्घीय लोकतान्त्रिक गणतन्त्रै भनेर आयो। त्यो जनताको राय सुझावलाई त त्यो बोरालाई त सिंहदरबारमा त्यतिकै थन्क्याएर राख्ने काम भयो, आजसम्म नि खोलिएन। कतै यो संविधान अहिले संशोधनको चर्चा चलिरहेको छ, यसमा पनि सरकारले आफ्नो दैनिकी अब कार्यपालिकालाई चलाउनलाई कुनै बाधा अर्चना आएको कुरालाई हटाउनलाई मात्र आफू अनुकूलता र आफू अझ शक्तिशाली बन्न मात्र संविधान संशोधन गर्न खोजेको हो कि यसले बहुसङ्ख्यक जनताको जनभावना राष्ट्रको आवश्यकता माग के छ त्यसलाई पनि समेट्नलाई चाहिँ यो सरकार क्रियाशील हुन्छ वा पुरानोकै जस्तो दोहोरिन्छ? के लाग्छ हजुरलाई, योबाट के आशा राख्नु ठाउँ केही छ त? विगतलाई हेरेर मैले भनेको है,
पहिलो कुरो यहाँनिर कस्तो लाग्छ मलाई भने यो सरकारले आफूलाई पपुलारिटी दिनको लागि मात्रै र आफू लङ टर्म स्थापित हुनको लागि मात्रै चाहिँ अहिलेको यो जुन अभियान अथवा उसले जुन कार्यक्रमहरू अगाडि ल्याइरहेको छ गरेको जस्तो मलाई लाग्दैन।
आफ्नो अनुकूलताको लागि चाहिँ।
किन उसले त्यो गर्यो भने ऊ टिक्दैन।
हजुर हजुर
जस्तो 62-63 सालभन्दा पछाडि पनि जे जस्तो किसिमबाट सरकारहरू बने, अझ लगत्तै 62-63 सालको निर्वाचनबाट पहिलो संविधानको सभाबाट जुन किसिमको सरकार फर्मेसन भएको थियो होइन, उसले त यही अहिले यहाँले गरेको प्रश्नकै आधारमा म गर्छु भन्दाखेरि आज ऊ कहाँ कति तल पुग्यो नि त, ग्राउन्डमा पुग्यो नि त, जमिन मुनि छ नि त आज त्यो शक्ति।
हजुर,
भनेपछि अहिलेको सरकारले के थाहा छ? पक्कै पनि थाहा छ। अहिलेको बालेन्द्र सरकारले के थाहा छ भने त्यो हो, त्यो चिज गऱ्यो भने हामी त्यहाँभन्दा तल पुग्छौँ भन्ने कुरो चाहिँ अहिलेको सरकारलाई थाहा छ।
त्यो जनमतलाई अवमूल्यन गर्नुहुन्न,
त्यसले गर्दा हो अपमान गऱ्यो भने भन्ने उसलाई थाहा, स्पष्ट रूपमा थाहा छ।
जनचाहनाको अपमान गर्नुहुन्न। हजुर
त्यसले गर्दा अहिले उसले काम गरिराखेको कुरालाई चाहिँ मलाई त्यो मूल्य र मान्यताको आधारमा यसले काम गर्न खोजेको होला, संविधान संशोधन गर्न खोजेको होला, अथवा आफ्नो पपुलारिटीको लागि मात्रै जनताको बिचमा एउटा स्क्यान्डलहरू मचाइराखेको होला भन्ने मलाई लाग्दैन। यसले वास्तवमै काम गर्नुको लागि र वास्तवमै जनताको अपेक्षालाई सम्बोधन गर्नुको लागि नै संविधान संशोधनको कुरा पनि ल्याएको हो भन्ने मलाई लाग्छ।
हजुर
र अर्को यहाँले अघि उठाउनु भएको कुरा जो त्यो पहिलो संविधान सभाभन्दा पछाडि जो आम नेपाली पब्लिकमा गएर घर घरमा गएर चाहिँ कस्तो संविधान बनाउने भनेर जुन किसिमको सर्वेहरू भएको थियो, त्यो त 100% 100मा 100% चाहिँ त्यो त खालि त्यो त्यहाँबाट बुझेका कुराहरू त्यति त त्यो पल्टाउँदै नपल्टाइकन कहाँ थन्क्याएको छ बालेन्द्र सरकारले छानबिन गरेर त्यो खोतल्नुपर्छ, खोतल्नु पर्छ।
हजुर हजुर, त्यो पनि खोल्नु पर्यो।
त्यसलाई त आफ्नो यहाँ संविधान संशोधन गर्दै जाने र त्यसलाई खोतल्ने र तिनीहरूलाई कारवाही गर्नु पर्यो। मैले त त्यसलाई त खोतल्ने भने चाहिँ त्यसरी त्यो थन्काउनेहरूलाई कारवाही गर्नु।
न त राज्यको अरबौँ रुपियाँ त्यसमा लगानी भएको छ किन त?
अर्बौँ रुपियाँ दाम लगानी भएको छ, त्यो अर्बौँ रुपियाँ दाम लगानी गरेर गर्दाखेरिको त्यो आज बालेन्द्र सरकारले संविधान संशोधन गर्दै जाँदाखेरि के गर्नुपर्छ भनेर अहिले हामीले जुन बालेन्द्र सरकारले सुझाव दिन्छौँ त्यो त्यतिखेर पनि दिएको सुझाव हो।
हजुर
त्यो सुझाव अहिले उहाँलाई दिँदै जाँदा हामीले त्यतिखेर पनि दिएको छौँ, त्यतिखेर थन्किएको छ।
हजुर, मैले त्यही भएर हजुरलाई भनेको फेरि पुरानै कुराको निरन्तरता हुने त होइन भनेर एउटा आशंका व्यक्त गरेको।
अहिले थन्किँदैन भन्ने मलाई पूर्ण विश्वास मात्रै हो। हो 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 त्यो भएको हुना अब त्यसलाई चाहिँ के गर्नु पर्यो भने अब त्यसलाई निकाल्नु पर्यो र तिनीहरूलाई थन्क्याउनु, जनअपेक्षालाई थन्क्याउने कुरोमा चाहिँ अब बिस्तारै भ्रष्टाचारले कारवाही गरे जस्तो, देशको करप्सन गर्नेहरूलाई कारवाही गरे जस्तो, अहिले जुन एउटा चाहिँ सुशासनको लागि चाहिँ भ्रष्टाचारदेखि लिएर यो विविध पक्षलाई अहिले कारवाही गर्ने भन्ने कुराहरू पनि चलिरहेछ नि, किन गल्ती गर्ने गर त्यस्तै किसिमको एङ्गलबाट यिनीहरूलाई कारवाही गर्नुपर्छ।
हजुर हजुर
म बालेन्द्र सरकारलाई अनुरोध गर्छु त्यो थन्काउने जसले थन्काएको भने तिनीहरूलाई कारवाही गर्नुपर्छ, अरू निकायबाट अरू विषय मात्रै होइन। र यसले यो सरकारले त्यो गर्दैन र त्यसको लागि मात्रै यो सरकार लागेको होइन भन्ने कुरो चाहिँ म पूर्ण विश्वस्त छु।
हजुर। अब यही सरकारलाई पनि कतिपय कुरामा के छ भने अघि हजुरले भन्नु भ्रष्टाचारको कुरा, जस्तो सरकारले, वर्तमान सरकारले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनको पत्नीको विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो जिल्ला अदालत मार्फत के भनेर आएको थियो होइन। अब अहिले सर्वोच्चले रोक लगाइदियो, अन्तरिम आदेश जारी गरिदियो, पक्राउ पुर्जी जारी नगर्नु भन्ने किसिमले। कतिपय कुरा यी सरकारले चाहेर गर्न खोजेर पनि भ्रष्टाचार निर्मूलन उन्मूलन भनौँ वा भ्रष्टाचारमा केही कमी ल्याउन, सुशासनको कुरालाई कार्यान्वयनमा ल्याउँदाखेरि वर्तमान संविधानका केही प्रावधान वा कुनै कानुनी जटिलता जसले चाहिँ भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिइरहेछ नि, यस्ता कुरामा यो संविधानमा अझै कि कहीँ कहीँ कुरा उठेको कुरा मैले हजुरलाई भने कहीँ कहीँ त कि पुनर्लेखनमै जानुपर्छ कि संविधान भन्ने पनि छ, संशोधन मात्र होइन कि कतिपयमा चाहिँ के छ होइन 47कै संविधानमा केही अपडेट गरेर फर्किनुपर्छ, यो 72को संविधान आफैमै नै खराबी छ भन्ने भनिन्छ। के लाग्छ हजुरलाई, के संशोधन सबैलाई समेटेर राष्ट्रको महत्त्व के छ, आवश्यकता के छ त्यसलाई बुझेरै संशोधनमै जाँदा ठिक हुन्छ कि पुनर्लेखन वा खारे?
यस्तो हो, अब संशोधन गर्दाखेरि पनि संशोधनमा आउने भनेको पनि हरफहरू त आउँछ, सेन्टेन्सहरू त आउँछ नि।
हजुर
जब सेन्टेन्सहरू आउँदाखेरि त्यो एक खालको पुनर्लेखन त त्यो पनि हो मेरो बुझाइमा हो होइन।
हजुर
र अर्को कुरो यहाँले उठाउनु भएको छ कि नि त्यही हो कि यो सबै कुराहरू के भइरहेछ भने हाम्रा अपेक्षाहरू, जनताका अपेक्षाहरूमा जो सरकार गइराखेको छ र सम्बोधन गर्दै गएको छ ऊ चाहिँ काहीँ पनि विचलित नहोस् भन्ने हाम्रो प्रयास हो, मेरो प्रयास हो, हजुरको पनि प्रयास त्यही हो।
हजुर हजुर।
त्यसले गर्दा हिजोको दिनमा यो वास्तवमा भएको के भइरहेछ भने अघि यहाँले जुन कुरा उठाउनु भयो, जस्तो पूर्व प्रधानमन्त्रीको परिवारको अथवा पूर्व प्रधानमन्त्रीको विषयमा जो कुरा उठाउनु भयो, यो वर्तमान संविधानले तिनै चिजहरू रोकेको छ, जुन चिजलाई रोकेको छ जसलाई यो देशलाई जर्जर बनाएर सिद्ध्याउनेहरूलाई यो संविधानले कारवाही गर्ने ठाउँै दिएको छैन। नत्र त संविधान चाहे पुनर्लेखन गरौँ चाहे संशोधन गरौँ, अहिले त संशोधनकै कुराहरू हो। अहिले सरकारलाई किन चाहियो त भन्दा यी तमाम विकृति र विसङ्गतिका जडहरूलाई सिद्ध्याउनको लागि नै संविधान संशोधन चाहियो र त्यो नभइकन चाहिँ फेरि पनि यहाँले उठाएका जस्ता तमाम चाहिँ विकृति विसङ्गतिको अन्त्य गर्न चाहिँ यो सरकार सक्दैन। फेरि
अब कतिपय कुरामा सरकारले चाहेको होला जनताको आशा भरोसालाई म टुट्न दिन्न भनेर काम कारबाही गर्न अग्रसर होला, तर कहिले सर्वोच्च कहिले संविधान यी नै सरकारको व्यवधान भइरहेछन्।
होइन, अब न्यायपालिकाले पनि वर्तमान संविधानमा टेकेर पनि काम गर्दाखेरि न्यायपालिकालाई पनि त्यो अप्ठ्यारो परेको होला। त्यही भएर त संविधान संशोधन गरेर या पुनर्लेखन लेखेर जसरी अहिले चाहिँ सरकारले संविधान संशोधन गर्छु भनेको यी त्योबाट सबै न्यायपालिकाको पनि लाई पनि फुकाइदिनु पर्यो, उसको पनि उसलाई पनि आएको बाधा अडचन फुक्छ नि त। भोलि संविधान संशोधनपछि न्यायपालिकालाई सर्वोच्च अदालतलाई परेको बाधा अडचन पनि फुक्छ, कार्यपालिकालाई पनि फुक्छ, सबैलाई फुक्छ, संवैधानिक अङ्गहरूको सबैको बाधा अडचन फुक्छ। नेपाली जनताले आफूलाई एउटा स्वतन्त्र राष्ट्रको स्वतन्त्र नागरिक र सबल र सक्षम नागरिक र समुन्नत राष्ट्रको नागरिक र अभिभावकीय एउटा चाहिँ हामी एउटा हाम्रो धर्म संस्कार सनातन र अभिभावकीय एउटा चाहिँ प्रणालीबाट आफूले आफूलाई चाहिँ सुरक्षित भएको अथवा गौरव गर्ने महसुस पनि प्राप्त गर्छ। हामीले त वर्तमान सरकारले त्यही गरिराखेको छ, त्यसैको लागि साथ र समर्थन दिनु, आम नेपाली जनताले साथ र समर्थन दिनुपर्छ यो सरकारलाई।
होइन। यहाँ त किन यो या त्यो भन्नु हुँदैन, मैले अघि नै भने, किन यो जेनजी आन्दोलन र पछिल्लो चाहिँ घटनाक्रममा भएको निर्वाचनले त हजुरको सम्पूर्ण रूपमा हिजोको इलिमेन्ट्सहरू, पोलिटिकल इलिमेन्ट्सहरू त सिद्धिसक्यो, उनीहरूले त गर्ने कुरै छैन।
हजुर हजुर।
त्यो हो मेरो सोचाइमा।
हजुरको यसरी यो कुरा सुन्दा त के छ भने जुन जुन शक्तिले हिजो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष ल्याउन भूमिका खेले ती शक्तिहरू आज जनताबाट बहिष्कृत भएपछि त तिनले ल्याएका मूल्य मान्यता, तिनले ल्याएका व्यवस्था पनि खारेज हुनुपर्छ भन्नु खोज्नुभयो।
होइन, उनीहरूले जे गर्न खोजे, उनीहरूले जे भनेर सत्तामा पुगे या चाहिँ हिजो चाहिँ 62 63 भन्दा पछाडिको घटनाक्रमको मैले कुरा गर्दैछु है।
हजुर
किनभने देशमा सुशासनको अन्त्य र भ्रष्टाचारदेखि लिएर हरेक किसिमको विकृति र विसङ्गतिको सुरुवात त अन्यथा नलिनु, म यहाँलाई अनुरोध पनि गरेँ, नेपाली जनताको बिचमा यो चिज जाँदैछ, मलाई लाग्छ नेपाली जनताले अनुभूति गरेकै कुराहरू होला भनेर पनि मैले भन्न खोजेको र मेरो अनुभूति त्यही हो।
हजुर हजुर
यो त एक किसिमले हेर्ने हो भने अब हामी कम्तीमा पनि 47 सालको संविधानमा टेकेर प्रबल रूपमा जान सक्यौँ भने सम्बोधन गर्ला, होइन भने बहुदल आउन साथ सिधेको चिज हो। 47को संविधान आउनु भनेकै ती सबै इलिमेन्ट्सहरू हिजोकै दिनमा सिद्धिसकेको थियो, मेरो भनाइ, मेरो चाहिँ त्यो सोचाइ हो।
हजुर
फेरि पनि 65-63 सम्मको अवधिमा एउटा शक्ति थियो कि 52 सालदेखि नेपालमा जनयुद्धको रूपमा अथवा फिल्डबाट देखिएको एउटा शक्ति 10 वर्षीय जनयुद्धको रूपमा 62 सालसम्म आउँदाखेरि नेपाली जनताले यति ठुलो भरोसा पनि गरेको थियो तल्लो वर्गले।
हजुर
यो म नहिचकिचाइकन भन्छु यहाँलाई, तल्लो वर्गले जो त्यो जुन शक्तिलाई साथ समर्थन ऊ सहयोग गरेको थियो होइन, र आज उसले आज बालेन्द्र शाहसँग कल्पना गरेका चिजहरू, इलिमेन्ट्सहरू, चाहे राष्ट्रसत्ताको विषयमा होस्, चाहे हिन्दू राष्ट्रको विषयमा त बौद्ध आइसकेपछि नै आक्रमण हुँदै आएको हो नि।
हजुर हो
यो देशमा धार्मिक विचलन त त्यही बेलादेखि सुरु भएको हो, धर्मान्तरण त त्यही बेलादेखि सुरु भएको हो नि होइन।
हजुर धर्मान्तरण बढ्यो।
र 62-63बाट स्थापित भएको शक्तिले मात्रै पनि यो देशमा चाहिँ हिन्दू राष्ट्रको चाहिँ हिन्दू राष्ट्रलाई चाहिँ के अरे चाहिँ हटाउने काम गर्यो, धर्मनिरपेक्षता बनाउने काम गर्यो भनेर म चाहिँ भन्दिनँ। त्यो हिजोदेखि नै पूर्वाधारभित्र थियो। ऊ पनि के थियो भने उसको पनि दुई तिहाई थिएन र पछिल्लोचोटि चाहिँ के भयो भने ऊ पनि एउटा उसमा गयो। मैले लागेको कुरा मात्रै गरे हो। तर के भने फेरि त्योभन्दा पछाडि के भयो भने हिजोकै तिनै दलहरूसँग ऊ भ्रष्टीकरण भयो नि त्यो शक्ति होइन, भ्रष्टाचारमा भ्रष्टीकरण भयो, शोषणमा भ्रष्टीकरण, अन्यायमा भ्रष्टीकरण भयो होइन, सम्पत्ति आर्जन गर्ने कुरो र देशलाई चाहिँ जर्जर बनाउने कुरोमा भ्रष्टीकरण भइसकेपछि त के भयो भन्दा दुईवटा चिज सिद्धियो नि।
हजुर
अब के के सिद्धियो भने 47देखि 62 सालको पिरियड पनि सिद्धियो, किनभने त्यसलाई त 62 सालको परिवर्तनले सम्बोधन गरे हो।
हो
47 टु 62ले त 47 सालको पिरियडलाई चाहिँ सिद्ध्याएको हो नि त, विस्थापित गरेको।
हो
अब अहिलेको निर्वाचनले के भने 62देखि फेरि 82 सालसम्मको चाहिँ शक्तिलाई विस्थापित गर्यो भनेपछि त हामी त सही कहाँनिर रहेछौँ भने देशको भूगोल, इतिहास, के अरे पहिचानको आधारमा हामी त हिजो यो एउटा सत्ययुगीन हिजोको जो प्रणाली थियो त्यो प्रणाली चाहिँ ठिक रहेछ, राजा ठिक रहेछन्, न्यायालय त्यो बेलाको न्यायालय ठिक रहेछ, त्यो बेलाको आर्मी ठिक रहेछ, त्यो बेलाको पुलिस ठिक रहेछ, त्यो बेलाको चाहिँ प्रशासनिक निकाय सुशासन दिने प्रणाली ठिक रहेछ, त्यो बेलाको अनुशासित जनता ठिक रहेछन्, त्यो बेलामा चाहिँ भ्रष्टाचार मुक्त समाज ठिक रहेछ, भ्रष्टाचार गर्नु हुँदैन, हामी दण्डित हुन्छौँ, हामीले त भ्रष्टाचार गऱ्यौँ भने गल्ती गऱ्यौँ भने हामीले त राजाले दण्डित गर्छन् भन्ने थियो त्यतिखेर।
हजुर
त्यहाँ अदालतको कुरो त आफ्नो नाममा थियो, सर्वोच्च अदालतले गरेको फैसलाको पुनरावलोकन गर्न हामी त्यतिखेर दरबारमा जान्थ्यौँ अथवा हाम्रा पुर्खाहरू त्यतिखेर दरबारमा जान्थे र सर्वोच्च अदालतबाट पनि अन्याय हुन सक्थ्यो र त्यो चाहिँ त्यो अन्यायलाई राष्ट्र संस्थाले फुकाइदिन्थ्यो। हाम्रो पुनरावलोकन गर्ने ठाउँ राजदरबार थियो। हजुरलाई मैले बिन्ती गरेको मैले होइन, आज त्यो चिज सिद्धाइयो।
हजुर।
त्यसले गर्दा जनताले अब यहाँ अहिले त के छ भने अदालतले पनि भोलि चाहिँ सर्वोच्च अदालतले पनि हामीलाई अन्याय गर्यो भने आज हामी चाहिँ आत्महत्या गर्नुपर्ने अवस्थामा नेपाली जनता छन्। आशा रहित भयो अहिले, किनभने प्रणालीले चाहिँ के गर्यो भने सबै इलिमेन्ट्समा राजनीतिकरण गर्यो के। म यो त्यो भन्दिनँ, सबै
जहाँ जहाँ नेपालको प्रशासनिक वा राज्यका संरचनाका क्षेत्रहरूमा राजनीति वा दलीय हस्तक्षेप बढ्यो, त्यो त्यो क्षेत्र सबै ध्वस्त भयो भन्नु खोज्छ।
हो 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 सबै हो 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 सबै चिज र सबै क्षेत्रमा राजनीतिकरण भएपछि के भयो भन्दा राजनीतिक नेतृत्वले जे चाहे त्यो भयो, उसले कहिले पनि न्याय गरेन, कहिले पनि सुशासन दिएन, कहिले पनि देशको सोध्दै सोचेन, आफ्नो मात्रै सोच्यो होइन। आज हजुरले सुनौ, हजुरलाई भनौँ, हाम्रो अहिले पनि अहिले बालेन सरकारले चाहिँ एउटा भ्रष्टाचारदेखि लिएर हजुरको हरेक क्षेत्रमा जो कारवाही गर्ने इत्यादि गर्ने जुन कुराहरू फाइलका कुराहरू आइरहेका छन् र सबै त्यो के छ भने त्यो कारवाही त गर्ने ठिक छ, तर भोलि कारवाही प्रमाणित हुँदाखेरि जो उनीहरूले देश लुटेको पैसा नेपालभित्र छैन, विदेशमा छ भनेपछि देशबाट त सम्पत्ति पनि विदेशमा गयो नि हो।
हजुर हजुर
भनेपछि उनीहरूले त के गर्यो भने त्यहाँ भएको चिजलाई सुरक्षित बनाउनलाई त यहाँ आफ्नो इलिमेन्ट्स चलाए, नेपाली जनताले बोल्नै नहुने बनायो। हजुरको हरेक आरोपमा त हजुरलाई लगेर चाहिँ हजुरलाई लिएर गएर त हजुरको चाहिँ प्रशासनिक न्याय घेरामा हालिदिने र कुहियाइदिने काम एक खालको त सुरु त भएको हो नि त।
हजुर,
यो कुरो त नेपाली जनताले बुझ्नुपर्छ। विशेष गरी अहिलेको जेनजी आन्दोलन र भविष्यमा पनि अहिले बालेन्द्र सरकार हुँदै परिवर्तनको सम्भाग बनेका भोलिसम्मका भोलिका पनि जेनजीहरूले सबैभन्दा पहिला देशलाई यसरी बुझ्नुपर्छ र यो बालेन सरकारले बुझाउनुपर्छ। बालेन सरकारले बुझाउने प्रयास गरिरहेको छ।
बुझ्ने बुझाउने काम भन्दा पनि उनले व्यवहारिक रूपमा कार्यान्वयन गरेर देखायो भने त त्यो एउटा सबैको लागि उदाहरण पनि बन्छ नि त, प्रेरणा बन्छ।
होइन, नेपाली जनताको म्यान्डेट पाएपछि उसले बुझ्ने बुझाउने काम गर्नुपर्छ नि त। यदि नेपाली जनताको मैले भने दुई तिहाईको बहुमत हुनु भनेकै नेपाली जनताको त्यही अपेक्षा हो, म्यान्डेट हो।
अब हजुर,
त्यो उसले अब मैले बुझ्ने र बुझाउने काम गर्नुपर्छ, मैले त्यसरी काम गरेर नेपाली जनतालाई सम्बोधन गर्नुपर्छ भन्ने कुरोमा ऊ चल्या छ भन्ने अनुभूति गरे हुनाले मैले यो कुरा राखेँ हो।
अब संसदमा बारम्बार कहिले विगत केही दिन अगाडि हेर्नु अवरोध देखिने, नाराबाजी, विरोधका स्वरहरू सुनिने कस्तो कुरामा भएको छ भने प्रधानमन्त्रीले कस्तो पोसाक लगायो वा प्रधानमन्त्री किन आएनन्, प्रधानमन्त्रीले किन बोलेनन् भन्ने कुरामा छ कि त्यहाँ जनताको वा राष्ट्रहितको विषयमा सरकारले गर्ने काम कारबाहीमा काहीँ त्रुटि छ भने त्यसमा औल्याएर हुनुपर्ने विरोधलाई अन्यत्र छ नि त, प्रधानमन्त्री केन्द्रित मात्र भइरहेछ नि। यसलाई कसरी लिनु भएको छ
मैले अब यो संसदको गतिविधिमा विशेष गरी कस्तो भइरहेछ भने संसद अब अहिले पनि हुन त अब यो संसदीय संविधान संशोधन नभएसम्मको अवस्थामा भोलि संसद कसरी चल्ने कस्तो आउने भन्ने कुरा त सबै अहिलेकै संविधानभित्र छ।
संसदको गतिविधिलाई? हजुर, अब बजेट आउँदैछ,
मैले यहाँलाई भने नि अहिलेकै संविधान अनुकूल धेरै चल्नुपर्ने परिस्थिति त छ वर्तमान संविधान अनुकूल। र यो अहिले संसदमा जति पनि बाधा अप्ठ्याराहरू आइरहेछ सरकारको विपक्षमा अथवा संसदलाई रुलिङ गर्ने पक्षबाट जति चाहिँ बाधा अप्ठ्यारो आइरहेका छन्, अहिले के छ भने मलाई सबैभन्दा बढी चाहिँ सत्ता पक्षभन्दा बाहिरका यहाँ चाहिँ संसदहरूबाट अथवा संसदीय भूमिका खेल्ने पार्टीहरूबाट अथवा त्यहाँका जनप्रतिनिधिहरूबाट भइरहेको छ। त उनीहरूले एउटा कुरो के जाने भने हिजो पनि यो संसदभित्र छिरेर एक किसिमको इलिमेन्ट्समा हामीले गर्दै गर्दै जाँदाखेरि चाहिँ हामी पपुलर हुन्छौँ भन्ने चाहिँ हुन्छ। यो खुट्टा तान्ने प्रवृत्तिभित्रको मात्रै कुरा हो, किन हिजो त्यस्तै थियो नि त।
2 महिना नपुग्दै राजीनामा मागेका छन् प्रधानमन्त्रीको।
हो, यो हिजो पनि यसै गरी खुट्टा तान्दै ढाल्दै गर्ने एउटा प्रवृत्ति थियो होइन।
हजुर
अब अहिले त्यही भए पनि अब हुन त दुई तिहाईको सरकारले त्यो किसिमको क्षमता त यिनीहरूले राख्दैनन् जस्तो सुकै भए पनि, तर पनि अहिले पनि के छ भने यिनीहरूलाई चाहिँ पछाडिको ब्याकग्राउन्ड चाहिँ के छ भनेदेखि ए तै पनि खुट्टा तान्न होइन, खुट्टा तान ढलिहाल्यो भने त ढल्यो नि त, किन चाहिँ चुप लाएर बस्या, हिरो हुन्छ नि भन्ने।
हजुर
यो त हिरो हुने पर्नु भयो। यो पोलिटिकललाई काम गरेर होइन, जनताको सेवा गरेर होइन, एउटा चाहिँ त्यहाँको भूमिकाको आधारमा उफ्रेर पाफ्रेर होइन, लडीबुडी गरेर चाहिँ अरू आफू लडीबुडी गर्ने, अर्कालाई पछाडिदिने अनि हिरो हुने प्रवृत्ति मात्रै हो। योभन्दा फरक ढङ्गले बुझ्नु हुँदैन। यो बाल्य सरकारले नबुझ्छ, अहिलेको उसले पनि नबुझ्छ।
होइन, विगतमा यी यस्तै खेल जात्राहरू हेरेर जनता वाक्क दिक्क भएर त त्यत्रो विद्रोह भएर यो नयाँ परिवर्तन ल्याएको।
हो,
अब यहाँ पनि फेरि संसद हलमा त्यही हो होला। अब पर्सि बजेट आउँदैछ, बजेटको बेलामा पनि फेरि बजेट पास गर्ने बेलामा त्यस्तै हो होला। यही यस्तै भयो भने त के नेपाली जनताले हरेक पटक हाती आयो हाती आयो खुस्सा भने जस्तै त्यो नै भोग्ने त।
सबै।
यो कसरी समस्याको समाधान होइन, यस्तो कस्तो हुन्छ भने दुई तिहाईको दम्बमा पनि सरकार जानुहुन्न, सबैलाई समेट्नुपर्छ। सकारात्मक र राष्ट्र जनहितको माग छन् भने उनीहरूका पनि सम्बोधन गर्नुपर्छ, समेट्नुपर्छ सरकारले। केही हदसम्म गरेको जस्तो पनि देखिया छ है सरकारले, अरूलाई उपेक्षा गरेर हिँडेको जस्तो पनि छैन। तथापि यो जुन भइरहेको गतिविधि छ नि, यसको निवारण के होला र सरकारले के कस्ता काम गर्यो भने यी करौनीको मुख बन्द होला त, के कस्ता काम?
अब सुशासनको लागि, भ्रष्टाचार उन्मूलनको लागि जुन जेनजी आन्दोलनले जुन 2 दिनको पिरियडमा जो आन्दोलन गर्यो, जो उसले विषय उठाएर हामीले आन्दोलन गऱ्यौँ, यो सरकार परिवर्तन गऱ्यौँ, त्यतिखेरको सरकारले ढाल्यौँ भन्नेको एउटा सबै मेन त्यतिखेरको जेनजी आन्दोलनको एजेन्डा भनेको सुशासन र भ्रष्टाचार मुक्त राष्ट्र निर्माणको पक्षको लागि पनि उसले आन्दोलन गरेको हो होइन।
हजुर
अब यी कुराहरूलाई यो सरकारले सम्बोधन गर्नुको लागि अब यिनीहरू अहिले जसले जसरी जुन किसिमबाट, चाहे फिल्डमा होला चाहे संसदमा होला जहाँ होला, जो जोहरूले जसलाई जुन भूमिका छ, अब यिनीहरूलाई सम्बोधन गर्न थाल्यो भने त देशमा सुशासन पनि हुँदैन, देश भ्रष्टाचार मुक्त पनि हुँदैन। किनभने यो सबैको सर्वात भनेको देशमा कहिले पनि सुशासन नचाहने र देशलाई जहिले पनि एउटा आफूले चाहिँ आफू आफ्नो अन्यायपूर्ण एउटा व्यवहार र चरित्रभित्र चाहिँ समाजलाई राख्न खोज्ने र आफू जहिले पनि अब्बल बनिराख्ने र देशलाई जहिले पनि एउटा देशको चाहिँ स्रोत साधन र भ्रष्टाचारको माध्यमबाट चाहिँ जहिले पनि शोषण गर्ने एउटा प्रवृत्तिको यिनीहरूले चाहिँ ऊ गरिराखेको हो भन्ने मलाई लाग्छ। त्यही किसिमको ट्रेनमा अहिले विरोधहरू आइराखेको हो भन्ने मलाई लाग्छ।
हजुर
र जो जसले गरिराखेका छन् त्यो तिनीहरूलाई हेर्दाखेरि त्यही किसिमको लाग्छ होइन। र किनभने यहाँ ढाल्ने, यहाँ बनाउने होइन, ढाल्ने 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 ढालेपछि त सिद्धियो। हजुरलाई ढालेपछि त हजुर यहाँ भएमा सुन्नु भने त म अग्लो भएँ नि त, त्यो एउटा प्रवृत्तिबाट हो भन्ने मलाई लाग्छ।
हजुर
र यहाँले भनेको जस्तो के भने अब देशले चाहेको र जनताले चाहेको सुशासनको विषयमा, न्यायको विषयमा, देशको पहिचानको विषयमा, देशको सार्वभौम रक्षाको विषयमा सबै कुराहरूमा अहिलेको जो झलक देखिएको छ, मैले पोजिटिभली भनेको, मैले यो पोजिटिभ थिङ्स मात्रै होइन, जनताको अपेक्षा पनि हो।
हजुर
यो आधारमा भन्ने हो भने अलिकति सरकारले व्यवस्था गरेको पनि हो कि, सरकारले पनि व्यवस्था गरेको हो कि भन्ने जुन यहाँको मनसाय छ नि, कतै पेलेर जानु खोजेको हो कि अथवा कहिले अटेर गरे हो कि, सरकारले पनि व्यवस्था गरे हो कि, साथै आफैले चाहिँ ठाउँ बनाइदिए हो कि विरोध गर्ने भन्ने जस्तो पनि मनसायको यहाँले प्रश्न गर्नु।
हजुर हजुर
यदि सरकार त्यो ट्रेनमा गएन भने जनताले चाहेको परिवर्तनको सम्भाग चाहिँ यो सरकार पनि बन्न सक्दैन।
हजुर
किन सबैसँग हात मिलाएर सबैसँग अँगालो हालेर बिखसँग अमृत मिल्न सक्दैन।
हजुर
बिख अमृत जतिसुकै धेरै भए पनि एक थोपा विषले अमृतलाई नष्ट गर्छ। अब यहाँ त विष त थोपामा छन्।
हजुर
अहिलेको यो सरकारको साइज र उसले गर्न खोजेको आँट कामलाई हेर्ने हो भने सम्पूर्ण रूपमा देशमा अमृतमय बनाउन खोजेको छ जनताको पक्षमा, माटोलाई पनि जीवलाई पनि। म त जीव र जगत भन्छु, हामी प्राणीको रूपमा पनि, जनताको रूपमा पनि, जमिनको रूपमा पनि उसले अमृतमय बनाउन खोजेको छ होइन।
हजुर।
अब जतिसुकै अमृतमय बनाउनु खोजे पनि एक थोपा विषले काट्छ। अब उनीहरूलाई समाधान गर्नुपर्छ, व्यवस्था गरेको विषलाई चाहिँ व्यवस्था गर्नुपर्छ।
होइन, मैले अघि हजुरलाई भने कस्तो कुरा भनेको छु भने राष्ट्रहित र जनहितको कुरा छन् भने त्यसको कुरा मैले समेट्दाखेरि ऊ पनि चर्चामा आउँछ भन्ने किसिमले सरकारले आफ्नो मात्रै एकलौटी गर्न चाहिँ हुँदैन कि भन्न खोजे मात्र हो। हजुरले भनेको कुरामा म सहमत छु। अब एउटै भाँडामा पकायो भन्दैमा ढुङ्गा पनि चपाउनु भएन। भात पकाउँदा कहिलेकाहीँ ढुङ्गा लाग्छ नि हाम्रो दाल भात पकाउँदा, एउटै भाँडामा पकायो भने हो फाल्नुपर्छ, विष र अमृत त छुट्टिनु नै पर्छ।
लाग्छ।
किनभने अमृत धेरै चाहिँदैन, बरु विष थोरै भए पनि काम त्यसले बिगार्ने कामै गर्छ क्या। तर यदि हुँदा हुँदा फेरि मेरो अर्को आशंका, विगतको नेपालको इतिहास हेऱ्यो भने जो देशभक्त छन्, जो राष्ट्र र जनताको हितमा केही काम गर्न भनेर लागि पर्छ नि, तिनले कहिले सुख पाएको पनि छैन नेपालको इतिहासमा। त्यो देशभित्रको तत्त्वबाट मात्र होइन कि अन्तर्राष्ट्रिय अदृश्य शक्ति केन्द्रबाट पनि ऊ जहिले पनि पीडित भएको छ, शिकार भएको छ कि। चाहे मदन भण्डारी हत्याकाण्डलाई लिन्छन्, दरबार हत्याकाण्डलाई लिन्छन्, भनौँ न महेन्द्र राजाको अकल्पनीय त्यो अल्पायुको मृत्युलाई लिन्छन्। त्यस्तै यो वर्तमान सरकार यदि अन्तर्राष्ट्रिय शक्ति केन्द्रको स्वार्थ अनुकूल चलेन, नेपालको हित मात्रै हेर्दै गयो भने त्यो अन्तर्राष्ट्रिय शक्तिले पनि त यहाँ भएका केही तत्त्वलाई उचालेर वर्तमान राजनीतिलाई फेरि असफल बनाइदिने, राजनीतिक प्रणाली जुन यो व्यवस्था कायम गर्न खोजेछ नि, एउटा स्थिरता दिन खोजेछ, यो अन्तर्राष्ट्रिय शक्तिबाट जोगिँदै राष्ट्रको हितमा काम गर्न वर्तमान सरकारलाई केही सुझाव छ त?
वर्तमान सरकार पञ्चशीलको सिद्धान्त र असंलग्न हाम्रो परराष्ट्र नीति जो हामी नेपालले जो साबिकदेखि हामी जुन बेलामा हामी त संयुक्त राष्ट्रसङ्घको संस्थापक राष्ट्र हो।
यदि हजुर
यहाँलाई यो पनि जानकारी गरौँ मैले, संयुक्त राष्ट्र सङ्घ हामी नेपाली पनि नेपाल पनि भएर मिलेर बनाएको संयुक्त राष्ट्र सङ्घ हो।
हजुर हजुर हजुर
कुरा बुझ्दैन के भनेपछि संयुक्त राष्ट्र सङ्घ बनाउँदै गर्दाखेरि नेपालले पनि आफूले अवलम्बन गर्ने चाहिँ मेरो स्वतन्त्र राष्ट्रको हिसाबबाट म चाहिँ यो यो चिज अवलम्बन गर्छु भन्दाखेरि पञ्चशीलका सिद्धान्त र असंलग्न परराष्ट्र नीतिहरूलाई उसले त्यहाँभित्र मेरो चाहिँ राष्ट्रको चाहिँ यो पक्ष हुन्छ है भनेको छ। त्यहाँभित्र त्यो संयुक्त राष्ट्रसङ्घमा प्रतिको हाम्रो कमिटमेन्ट हो त्यो होइन। त्यो अहिले मैले कहाँनिर देखिरहेको छु भने यो चिजलाई असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्तलाई म्याक्सिमम रूपमा यो सरकारले पुनर्बहाली बनाउन प्र्याक्टिस गर्न खोजिरहेको थियो। बिचमा ग्याप भएको थियो, किन हामी हिजोको दिनमा हामी असंलग्न हुन सकेको थिएनौँ होइन, कहिले कता थियौँ।
हजुर थिएन, कहिले कता कहिले कता ढल्किएको थियो।
अहिलेको सरकारको मात्रै गतिविधि हेरौँ न, विरोधीले के भन्छन् भन्ने कुरो होइन। हामी असंलग्न के अरे परराष्ट्र नीतिमा हामी पूर्ण रूपमा अवलम्बन गर्न गर्दै गएको प्र्याक्टिस चाहिँ आजको 2 महिनाको बिचको सरकारको देखिन्छ। म भोलिको कुरा गर्दिनँ, मैले देखिन्छ हो। अब यो हुँदाखेरि के देखिन्छ भने यहाँले भनेको जस्तो अहिले ठ्याक्कै चाहिँ कहाँ देखिरहेको छु, मैले चाहिँ कहाँ देखिरहेको छैन भने यो कतै कुनै पनि शक्ति राष्ट्रपति अथवा छिमेकी होस् या बाह्य विश्वको कुनै पनि शक्ति राष्ट्रपति यो झुकिहाल्छ अथवा उसको गुलाम बनिहाल्छ अथवा त्यसको चाहिँ दास भइहाल्छ र त्यसले आफूलाई पनि सिद्ध्याउँछ र विश्वको अरू राष्ट्र पनि सिद्ध्याउँछ भन्ने किसिमको काम कारबाही चाहिँ अहिले चाहिँ देखेको छैन।
हजुर
किन यो देखिरहेछ, यो त देखेको कुरा हो नि त आजको दिनसम्म, भोलिको कुरा त कसैको कुरा भएन। भनेपछि मलाई चाहिँ अहिले हजुरले जो भनिराखिरहेको छ यो त्यो प्र्याक्टिसमा यो सरकार गएको हुनाले नै मैले बढी आशा के राखेको भने अब देश चाहिँ साँच्चै बन्न लाग्यो। अब जस्तो हामी पनि त यहाँले अघि भन्नुभयो, हामी एउटा सामाजिक चेतनशील व्यक्तित्वको आधारमा हामीले कल्पना गरेको समाज, हामीले कल्पना गरेको चाहिँ जिल्ला, क्षेत्र, गाउँ, नगर र राष्ट्र कल्पना त हामीले गऱ्यौँ नि, तर हामीले पुनः यसपालि के भरोसा गऱ्यौँ भनेदेखि सम्पूर्ण रूपमा यो नयाँ पुस्तालाई भरोसा गऱ्यौँ।
हजुर
सपना त हाम्रा पनि छन् नि, त्यहाँभित्र हाल्नुपर्ने छ नि, त भरोसा गर्दैछौँ।
हजुर
र अहिले मैले यो कुरा किन गरेँ, त्यो मेरो कल्पना अथवा मैले देखेको देश, मैले बनाउनु खोजेको समाज बनाउँछु भन्ने किसिमको काम कारबाहीमा चाहिँ यो सरकार हिँडेको देखेको छु मैले। हिँडेको देखेपछि त त्यसले त साथ दिनु पऱ्यो नि, परेन?
पर्छ, राष्ट्रहित र जनहित छ।
र अनि उसको काम कारबाहीको आधारमा अहिले यो भोलि देश विखण्डन होला, वैदेशिक हाम्रो सम्बन्धको आधारमा वैदेशिक अरू देशसँगको आफूले त्यो हामीले शङ्का गर्ने ठाउँ छैन। देश यस एकदम संलग्न परराष्ट्र नीतिको सिद्धान्तमा गइराखेको छ। यो अहिलेको संविधानमा स्पष्ट रूपमा बालेन सरकारले जे प्र्याक्टिस गरेको छ, हाम्रो नीति असंलग्न परराष्ट्र नीति हाम्रो जो हुने कुरालाई अब अझ बढी हिजोको पञ्चायतकालीन संविधानले त यसलाई लेखेकै थियो, अझ बढी लालमोहर लगाउनु पर्नेछ, अझ बढी जनतालाई बुझाउनु पर्नेछ, असंलग्नताभित्र यो पर्छ है, त्यसले गर्दा भनेर उसलाई बुझाउनु पनि पर्छ नि त। संविधानको हरेक धारा पनि त जनतालाई त बुझाउनु पर्ला नि भोलिको दिनमा।
हजुर
भनिसकेपछि मैले चाहिँ त्यहाँनिर देखेको छैन। त्यसले गर्दा यी सबै कुराहरू मैले के गरिराखेको छु भने अहिले जुन अघि यहाँले एउटा कुरा उठाउनु भयो नि, काहीँ संसदमा, काहीँ गाउँमा पनि छ होइन, एउटा चाहिँ फरक विचार, फरक पार्टी हुनासाथ होइन, अथवा आफू आफ्नो विचारभन्दा बाहिरको सरकार हुनासाथ जो विरोध गरिहाल्ने, ढालिहाल्ने होइन, त्यस किसिमको चाहिँ विचार बोक्ने मान्छेलाई चाहिँ पछाडि पारिहाल्ने, धकेलिहाल्ने होइन, हामी त हिजोको यति बल्ने मान्छे तैँले गर्न खोज्यौ के भनिहाल्ने, यो चिजहरूको चाहिँ हामीले अन्त्य गर्नुपर्छ।
हजुर
र त्यो अन्त्य गर्नको लागि काहीँ नबोलेर गर्नुपर्छ। बालेन शाहले प्रधानमन्त्री संसदमा बोल्नु नबोलिकन पनि त नराम्रो कुराले रिजेक्ट गर्नुपर्छ नि।
हजुर
तैँले गल्ती गरिस् भनेर डिबेट गर्नुभन्दा हजुरले नराम्रो कुरा गर्नुभयो, मैले त्यस विषयमा मेरो नबोल्नु भनेको त्यो हजुरले समर्थन गर्नुभयो होइन।
हजुर
त्यसले गर्दा अहिले संसदमा कतिपय कुरा उहाँले बोल्नु भएन, आएर बोल्नु भएन, किन सम्बोधन गरिरहनु पर्यो? नराम्रो कुरालाई सम्बोधन किन गर्नु पर्यो? किन सवाल जवाफ गर्नु पर्यो? जनताले खोजेको त काम हो नि, यो सरकारसँग त काम खोजेको छ, त्यो मेरो सोचाइमा
हो, किनभने बोल्ने नेता त हिजो दिनमा नेपाली जनताले धेरै भोगिसकेका छन्, बोलेर बोलेको कुरा सुन्दा सुन्दा जनताको कानै पाकिसकेको अवस्था थियो।
हो नि। अनि यो
व्यवहारिक कार्यान्वयन हेरिरहेछन् कि जनताले, अब जनताको आशा।
हो अहिले हो। त्यसले गर्दा मैले भने आम नेपाली पब्लिक जनताको अपेक्षा छ, हाम्रो अपेक्षा छ होइन। हामीले बनाउनु खोजेको देश आज यो सरकारले अब बनाउने हो भन्ने छ। हामीसँग सरकारले ऊ आफै जान्ने छ भन्ने कुरामा म पूर्ण विश्वास छु। फेरि पनि उसका चाहिँ उसले केही जानेको रहन्छ, ए तिमीहरू पनि छौ भन्यो भने हामी यसै गरी सुझाव दिन हामी तयार छौँ होइन। हामीले उनीहरूले काहीँ बाटो बिराउन खोज्यो भने यताबाट हिँड है भनेर भन्न पनि तयार छौँ। र उनीहरूलाई कुनै अप्ठ्यारो पऱ्यो भने यो राम्रो देशको लागि राम्रो काम गर्ने सरकारलाई, नेतृत्वलाई काहीँ अप्ठ्यारो पऱ्यो भने त्यो अप्ठ्यारोमा आफू पुल बनेर उसलाई तार्न पनि तयार छौँ हामी। यो सरकारले त ल उसलाई कसैले अप्ठ्यारो पर्यो र ऊ पारी जाँदाखेरि पारी जानलाई उसलाई अप्ठ्यारो पारिरहेको छ, पारी गएपछि यो देश चाहिँ सम्पूर्ण रूपमा भोलि नै समृद्ध हुन्छ भने हामी पुल बनेर हामी बरु मर्न तयार छौँ नि त, हामी पुल बन्न तयार छौँ नि त।
हजुर,
हाम्रो त देशको, हामीले देशको मायाले नै मैले यो कुरा गरिराखेको छु नि।
व्यक्ति विशेषको प्रशंसक वा फ्यान भनौँ न नभएर भएर नभएर होइन कि हजुर, यही काम हिजोको दिनमा विगतका नेताहरूले गर्दा भए तिनलाई पनि त्यस्तै सहयोग हुन्थ्यो।
होइन होइन होइन, यो राष्ट्रको मायाले हो, यो जनताको मायाले हो नि। ए बाबा गरेकै हो नि त। मैले अघि भने एउटा कालखण्डमा एउटा जनयुद्धको पिरियडको पनि मैले कुरा त गरेँ नि त, त्यहाँ जनअपेक्षा थियो त भने त मैले, तर गरेन नि त।
हजुर, हो,
मैले भन्नु खोजेको नि होइन, जनअपेक्षा थियो हो, जनअपेक्षा थियो भने हजुरले फ्रेङ्क कुरा गरेको मैले, थियो त जनअपेक्षा होइन, त्यो चिज हो
त्यति बेला नि बहुमत त दिएकै थिए माओवादीलाई। हो, जुन विगतमा जनताले धोका पाए, घात पाए, अहिलेको अवस्था हेर्दा चाहिँ त्यो नहोला, त्यस्तो हुँदैन भन्ने आशा धेरै छ।
एकदम। अहिलेसम्म मात्रै मैले यहाँलाई अघि हजुरको सुरुको मैले उसलाई कोट गरिरहेको छु। आज लगभग 2 महिनाको हाराहारीको पिरियडलाई गर्दाखेरि आजको दिनसम्मको एक्टिभिटिजमा पूर्ण रूपमा विश्वस्त हुने ठाउँ छ होइन।
आज ठ्याक्कै 2 महिना भयो। हजुर,
अब यो सतीले सरापेको देश हो भनेर फेरि प्रमाणित हुन पर्ने रहेछ भने त अब धेरै किसिमको कुराहरू आउला।
मैले अघि हजुरलाई एउटा भनेको थिएँ नि, नेपालको इतिहास हेर्दा जो देशभक्त छ, जसले देशको लागि आफूलाई समर्पण गरेको छ नि, ती व्यक्तिहरूले सुख पाएको इतिहास पनि छैन क्या फेरि।
हो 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 छैन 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 छैन।
छैन, एउटा त्यो सुखपाको अवस्था पनि छैन। र अर्को कुरो हजुरलाई म भनौँ, किनभने अब सरकारको नेतृत्व गरिराखेको नेतृत्व पङ्क्तिको एक्टिभिटिज र सिङ्गो सरकारको एक्टिभिटिजलाई हेर्दाखेरि यो देशमा एउटा कुरो के हुन्छ भने यो समग्र विकृति र विसङ्गतिको अन्त्य गर्ने सरकारको रूपमा र नेपाल सतीले सरापेको देश होइन, यहाँ राम्रो मान्छे यो सतीले सरापेको देश हो, राम्रो मान्छे अगाडि काम गर्न पाउँदैन, त्यसले गर्दा यसको खुट्टा तान्छ, यो मारिन्छ अथवा यो सिद्धिन्छ भन्ने कुराको यो त्यो चिजलाई पनि उहाँहरूले चाहिँ मेट्नुहुन्छ। अब एउटा स्लोगान त थियो नि त भन्ने चाहिँ मलाई आशा छ।
अब नयाँ किसिमले नयाँ ढङ्गबाट नै राष्ट्र अगाडि बढ्छ।
हो, अगाडि बढ्छ।
तर त्यो बढ्दा बढ्दै त्यो बढ्न खोजेको सरकारलाई पनि एउटा आन्तरिक रूपमै नेपालको माटोकै शक्तिको रूपमा राज संस्था आडको रूप भरोसाको रूपमा भइदियो भने थप फल्न फुल्न पाउँछ भन्ने हजुरको आशा।
मैले आशा होइन, म त अनुरोध गर्छु। मैले आम नेपालीको अपेक्षा छ त्यहाँभित्र। हिजो त्यो अघि मैले फाइल जुन कुम्ल्याएर राखेको, थन्क्याएर राखेको त्यो फाइल छ त्यहाँभित्र, त्यो आम नेपाली 95% हामी ओमकार परिवारको के अरे चाहिँ आवाजलाई त्यहाँ थन्क्याइएको छ।
हजुर, भावना समेटेको छ।
अनि अर्को कुरो त्यहाँ राजसंस्थाप्रति राजसंस्था जसरी यिनीहरूले जुन तरिकाले राजसंस्थालाई चाहिँ विदाई गरे नि, त्यो विदाई गर्दाखेरि रोएको जनताहरूको त्यो 85% ओमकार परिवारको आँसु राजसंस्थालाई विदाई गर्ने प्रक्रियाबाट र विदाई गरेको कारणबाट त्यो चाहिँ बगाएको आँसु पनि त्यहाँभित्र थन्किएको छ। अरू यहाँ राजसंस्थाको कुरो त अन्त जानै पर्दैन, त्यहीभित्र छ जसलाई यिनीहरूले धर्मनिरपेक्षता बनाइरहँदाखेरि र राजसंस्थालाई चाहिँ यिनीहरूले चाहिँ के भन्छ विदाई नेपालको एउटा राजनीतिक एउटा सनातन सांस्कृतिक राजनीतिक ट्रेनबाट यिनीहरूले चाहिँ बिचमा चाहिँ यिनीहरूले यिनीहरूको भाषामा हटाइरहँदाखेरि त्यहाँ आँसुको सागर पनि छ, त्यहाँभित्र अपेक्षा पनि छ। त्यसले गर्दा यो सरकारले अब राजसंस्थालाई चाहिँ के भन्छ राजसंस्थालाई एउटा अभिभावकको रूपमा केही कुराहरू छन्, मैले यहाँ पनि भनौँ, मैले राजसंस्थालाई अभिभावकको रूपमा पुनर्स्थापना गर्दै जाँदाखेरि कहाँनिर टेकेर मतलब संविधानमा कतिसम्मको क्राइटेरिया छ त्यो पनि छ।
हजुर
यो बहसको विषय अहिले नजाउँ। हामी यो सरकारले के भनौँ भने अभिभावकीय राज संस्थाहरूलाई पुनर्स्थापना गर्दै जाने, समय सापेक्ष रूपमा अप्ठ्यारा पर्ने कुराहरूलाई राज संस्था मार्फत सच्याउनु पर्ने, राज संस्थालाई सच्याउनु पर्ने र आफू पनि सच्याउने कुराहरू धारा खोज्दै जाने। र अहिले इन रिसेन्ट यो संशोधन भएको नाताले, यो त संशोधन हो नि त, पुनर्लेखन त होइन, संशोधन भएको नाताले चाहिँ राज संस्थाको अभिभावकता बस्ने, राष्ट्रपति प्रणालीलाई अथवा गणतन्त्रको अन्त्य गर्ने र संवैधानिक राज संस्था सहितको अहिले साँच्चै भन्ने हो भने मैले यहाँलाई भने प्र्याक्टिकली चाहिँ त्यो पनि फेल खुवाएको थिएँ।
हजुर, संशोधन
तर कृष्णप्रसाद भट्टराईले जो संविधान बनाउनु भएको थियो, निस्वार्थ, निडर र जनअपेक्षित राजसंस्थालाई समेटेर बनाउनु भएको थियो। कृष्णप्रसाद भट्टराईले बनाएको संविधानको उहाँले जुन दिन संविधान बनाएर चाहिँ नेपाली जनताको बिचमा प्रेजेन्टेसन गर्नुभयो, हामी पनि त्यही दिनमा छौँ, हामी यसलाई चाहिँ स्खलित हुन दिँदैनौँ भनेर यो सरकारले काम गर्नुपर्छ। र त्यही किसिमको भाव, त्यही किसिमको चाहिँ मा चाहिँ अबको संविधान त्यो संशोधन या पुनर्लेखन हुनुपर्छ, राष्ट्रसंस्थाको पुनर्लेखन, हिन्दू राष्ट्रको एजेन्डा हुनुपर्छ। र अब राष्ट्रसत्ताको विषयमा केही कुराहरू छन् भोलि, अब त्यो त सरकारले पनि जानेको होला। यहाँलाई मैले भने जस्तो अब हाम्रो भाइ, प्रिय भाइ हो होइन, मेरो एक खालको देखादेख एक खालको परिचय आफ्नो नाममा छ, अहिले फ्रन्ट टु फ्रन्ट जे भए पनि अब जो अध्यक्ष हुनुहुन्छ संविधानको एउटा मस्यौदामा जाने जो अध्यक्ष हुनुहुन्छ, जो टिमहरू सबमा जाने असीम शाहको कुराहरू छ होइन।
असीम शाहको कुरा गर्नुभयो। हजुर
म उहाँ एउटा वास्तवमा भन्ने हो भने यो टिम जे छ त्यो जो देशको माटो छ के, यो क्याबिनेटको नेतृत्व गर्ने व्यक्तिदेखि लिएर अहिले एलिमेन्ट्सहरूमा चाहे क्याबिनेटको चाहिँ सल्लाहकार हुन्, चाहे विभिन्न एलिमेन्ट्सका प्रमुखहरू हुन्, यो साँच्चै देशको माटो छ के, यो देशको माटो हो, देशको माटोबाट ठ्याक्कै आएको मान्छेहरू हुन्छ, उहाँहरूलाई थाहा छ होइन।
हजुर, देशलाई माया गर्ने व्यक्तिहरू छन् भन्नुभयो,
भोलि त्यो दिनमा होइन, भोलि एउटा पब्लिक आवाजको रूपमा भोलि त्यो दिनमा आवश्यक पऱ्यो हामी जाउँ, हामी भेटेर पनि कुरा गरौँला, आवश्यक पर्दाखेरि सुझाव दिउँला, सुझाव दिएर यो गर्नुहोस्, राम्रो गर्नुहोस्, देशलाई अगाडि बढ्नुहोस् भन्न त पाइयो नि त, पाइयो होइन।
पाइन्छ त्यो।
उहाँ पनि एकदम देशको माटो हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि अब एउटा पहिलो कुरो राष्ट्र संस्थालाई पुनर्स्थापना गर्ने एजेन्डा र हिन्दू राष्ट्रको एजेन्डा, सुशासनको एजेन्डामा क्लियर हुनु पर्यो। संविधान संशोधनमा यो अकाट्य हुन्छ भन्ने कुरो अहिले नै फ्लोरबाट भन्दै हुन्छ भन्ने मेरो अनुरोध हो।
हजुर
हामी संविधान संशोधन गर्दैछौँ, जसले जेसुकै भने पनि यो चिज गर्छ, त्योभन्दा बाहिर सुझाव ल्याऊ, ल्याऊ, ल ठिक छ, ल भोलि एउटा ग्राउन्ड लेभलको एउटा भ्रष्टाचारी जो राज्यले पनि पहिचान गर्न सकेन भने त्यो पहिचान गरेर त्यसलाई बाहिर निकाल्ने सुझाव ल्याऊ भनेर जनतासँग भन्ने हुन्छ।
हजुर।
कहिलेकाहीँ त ग्राउन्डमा लुकिरहेको हुन्छ नि त्यो जमिन मुनि।
हो।
हो, मैरावण भन्ने थियो उहाँ पहिला, उहाँ पानी मुनि बसेको थियो।
पाताल।
हो, पानी मुनिबाट निकालेर ल्याएर त्यसलाई नमारिकन रावण मरेको थिएन के।
हो।
हो, त्यो किसिमको सुझाव गर्नु पर्यो, यो चिजहरू गर्नु पर्यो होइन। अब भोलि अब संवैधानिक हिसाबले कस्तो राजसंस्था चाहिँ कसरी जाने के जाने, यो निर्वाध रूपमा यहाँ एउटा विवाद छ। म अनुरोध गर्छु सरकारलाई होइन, कुनै विवाद गर्ने होइन। महाराजधिराज सरकार हिजो जसरी गणतन्त्रको नाममा यिनीहरूले जसरी चाहिँ विस्थापित गरेको इलिमेन्ट्सको रूपमा उहाँ हुन्छ सकलानी, आफ्नो राजसंस्थाको आफ्नै परम्परा छ, आफ्नै ट्रेन्ड छ, आफ्नो हाम्रै वंश परम्परा छ, त्यसलाई अझ अब्बल बनाउने, अझ सुधार गर्ने, अझ बलियो बनाउने होइन, राजसंस्थाको भूमिकालाई अझ बलियो बनाउने गरी राजसंस्थाको पछाडि पनि अर्को के भूमिका हुनसक्छ त?
हजुर। जिम्मेवार बनाउनु पर्यो राज संस्थालाई।
जिम्मेवार होइन। हिजो थियो नि त, हिजो राज परिषद थियो, विभिन्न किसिमको थियो, उसले राजसंस्थालाई फेर जनताको पक्षमा राजसंस्थाले काम गर्ने वातावरण क्रिएट गरिदिएको भने तिनीहरूले पनि हो नि हिजोको दिनमा होइन।
हो। हजुर।
आज कति मैले यो राष्ट्रवादीको हिसाबले होइन, मैले एउटा राम राज्यको कल्पना गर्दाखेरि के अरे चाहिँ हिजो न्याय नपाए गोर्खा जानु भनेर राम शाहको पालामा आएको एउटा स्लोगान छ।
हो। हो।
हो, त्यसले के देखाउँछ भनेदेखि शाहवंशीय राज संस्था भनेको जहिले पनि न्यायको पक्षमा हो, जनताको पक्षमा हो भन्ने कुराको स्लोगान मात्रै होइन, प्र्याक्टिकली स्थापित भएको छ।
हजुर।
हो, अनि त्यो राज संस्थालाई नसिधाइकन हामीले अन्याय पनि गर्न पाउँदैन, भ्रष्टाचार पनि गर्न पाउँदैन, देश बेच्न पनि पाउँदैनौँ भनेर अनि 47 सालमा बहुदल पनि त्यही कारणले आएको, दरबार हत्याकाण्ड पनि त्यही कारणले भएको। म त भन्छु मदन भण्डारीको हत्या पनि यो राज संस्थाको अन्त्य गराउनको लागि, राज संस्थालाई सिद्ध्याउनको लागि भएको। किन मदन भण्डारी स्वयं पनि के थियो भने राज संस्थालाई देशको एउटा प्रतीकको रूपमा, न्यायको मूर्तिको रूपमा होइन, के अरे सुशासनको एउटा चाहिँ के अरे रेखदेखरको रूपमा हो भनेर उहाँले पनि स्वीकारेको चिज हो यो।
अनि राष्ट्रिय आवश्यकता पनि थियो भनेर मनन गर्नुभएको थियो। हजुर।
अब बिपीको त कुरै नगरौँ न होइन। भनेपछि यो इलिमेन्ट्स नसित त्यो सबैबाट के साबित भयो भने बिपीको भनाइ पनि त्यही छ, राजाको गर्दन मुनि मेरो गर्दन माथि भनेर पहिला खुकुरी हान्नेले पहिला मलाई सिनाउँछ, राजा त एक मुनि भएको हुनाले राजा चाहिँ बाँच्छन् कि भनेको छ।
हो।
भनेपछि मदन अनि यो सबै चिजलाई किन सिद्ध्याएको भन्दा राजसंस्था सिद्धिएपछि त सिद्धियो भनेर अन्तिममा सुरुमा दरबार हत्याकाण्ड मार्फत चाहिँ राजसंस्था सिद्ध्याउने प्रयास गर्यो होइन। अनि हाम्रो बाँचेको त हाम्रो मुटु त थियो नि त, वर्तमान हाम्रो महाराजधिराज सरकार, ज्ञानेन्द्र महाराज सरकार, महाराज सरकार, ज्ञानेन्द्र सरकार र उहाँको वंश भनेको त फेरि पनि के थियो भने मुटु त थियो होइन।
हजुर।
अब ठिक छ, अब संशोधन गर्दाखेरि अब सबै सग्लो बनाउने हो र देशलाई एउटा राष्ट्रसत्ताको एउटा अभिभावकीय राष्ट्रत्वको रूपमा अब फेरि विश्वमा पहिचान दिने एउटा पुनर्स्थापना गर्ने हो र होइन। र विश्वमा अरू पनि राष्ट्रसत्तात्मक कन्ट्रीहरू छन् होइन। अब ती राष्ट्रसत्तात्मक कन्ट्रीहरूको बिचमा नेपालको राजसंस्थालाई अब घुलमिल गराउँदै लिएर जानु पर्यो।
हजुर।
एकदम विकसित राजसंस्थात्मक मुलुकहरू छन्, चाहे बेलायतको कुरा गरौँ, चाहे जापानको कुरा गरौँ, चाहे के अरे कुरा गरौँ होइन, कुवेतका कुराहरू गरौँ होइन।
हो। खाडी मुलुक पनि छन् विकसित, कतार, कुवेत
आज जुन जुन देशमा राजसंस्था छ त्यो देश अब्बल आर्थिक अवस्थाबाट गुज्रिरहेको छ, त्यहाँको जनताहरू त्यति धनी छन्, सम्पन्न छन्।
सम्पन्न छन्।
भनेपछि कमसेकम पनि अब भोलि ती मुलुकहरूसँग एउटा राज संस्था पुनर्स्थापना भएपछि त्यही किसिमको दौत्य सम्बन्ध, त्यही किसिमको सम्बन्धको आधारमा तिनीहरूसँग पनि एकाकार हुने, अब आफ्नो आफ्नो देशलाई एकाकार गराउने होइन। सरकारले चाहिँ अरू अरू विश्वका तमाम राष्ट्रहरूसँग अघि मैले भने परराष्ट्र असंलग्न परराष्ट्र नीतिको सिद्धान्तको आधारमा एकाकार हुने। र हामीले एउटा कुरो के चाहिँ गर्नुपर्छ भने हाम्रोभन्दा बढी हित विश्वको हाम्रा छिमेकी हुन् या विश्वको अन्य राष्ट्र हुन्, उनीहरूको बढी चिताउनुपर्छ हो। गर्न चाहिँ हामीले आर्थिक सहयोग गर्न नसकौँला, हित त चिताउनु पर्यो नि।
हजुर।
सबै हामी हित चिताउने कुरोमा कन्जुसाइ नगर्ने, विश्वको तमाम राष्ट्रहरूको हित चिताउँदै विश्वको सबै जनताहरू हाम्रा मित्र जनताहरू हुन्, हाम्रा दाजुभाइहरू हुन् होइन। र सबै दाजुभाइहरूको, विश्वको सबै दाजुभाइहरूको हित चिताउने, विश्वको शान्ति चाहने होइन। मान्छे कसैले काहीँ पनि मान्छे मर्ने कुरोमा तुरन्त विरोध गर्ने र बाँच्न पाउने एउटा बाँच्न पाउने कुरामा प्रेरणा गर्ने र अनि सके गर्ने, नसके भने पनि सक्नेले त हजुरलाई मैले हजुरको हित चिताइसकेपछि त मैले दुःख पाउँदा त हजुरले त हजुरसँग मैले मागिरहनु पर्दैन नि त।
हजुर।
भनेपछि अनि हामी त यसरी जाने हो नि। यो त मैले किन भनेको भने यो सिङ्गो सृष्टिलाई बिगार्ने जुन बिग्रिराखेको छ विश्वमा, विश्वमा सिङ्गो सृष्टि पनि बिगार्ने जो कुराहरू आइराखेको छ नि, अब यसलाई बिगार्नु हुँदैन भनेर धार्मिक रूपमा, सनातन हिसाबमा, नेतृत्वको हिसाबले, हरेक हिसाबले अब नेपालले लिड गर्नुपर्छ।
र नेपालले लिड गरेर अब विश्वलाई चाहिँ सुरक्षित बनाउनुपर्छ, विश्वलाई के अरे युद्ध मुक्त बनाउनुपर्छ, विश्वलाई चाहिँ हरेक किसिमका चाहिँ युद्धका कीटाणुहरू मुक्त बनाउनुपर्छ र विश्वमा अब्बल नेतृत्वहरू स्थापित हुने कुरोमा स्वागत गर्नुपर्छ र साथ दिनुपर्छ। र हामी एउटा यो देशलाई, मैले भने यो देशको एउटा मेरुदण्ड होइन कि यो देशलाई मेरुदण्ड बनाउनु भनेको विश्वको मेरुदण्ड हो। त्यो मेरुदण्डको पहिचान फुस्काउने काम भएको छ। यो सरकारले त्यो गरोस्। हाम्रो धेरै धेरै मेरो धेरै धेरै
हजुरको यो भनाइलाई म अझ एउटा छोटकरीमा भन्दाखेरि परम्परागत शक्ति राज संस्थादेखि आधुनिक शक्ति जेनजीका पुस्तासम्मलाई समेटेर नेपालमा स्थायित्व कायम होस्, स्थिरता होस्, शान्ति होस्, समृद्धिको पथमा लम्कियोस्, यही भन्नु खोज्नुभयो।
हो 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 हो। नेपालमा यो हजुरले अहिले जो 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 जुन जुन इलिमेन्ट्सहरूको कुरा गर्नुभयो, मैले दोहोऱ्याएँ होइन मात्रै, त्यो इलिमेन्ट्सको आधारमा नेपालमा शान्ति, स्थायित्व र सुशासनलाई प्रबल रूपमा स्थापित गर्दै अनि विश्वमा त्यही, किनभने काम गर्ने तौर तरिकामा त विश्वलाई सन्देश पनि त दिन सक्यो नि।
हजुर हजुर
ओ नेपालले जे गर्यो त्यो गर्दाखेरि हामी पनि शान्ति हुँदो रहेछ, सुशासन हुँदो रहेछ, समृद्ध हुँदो रहेछ र हाम्रो पनि राष्ट्र चाहिँ विश्वव्यापी पहिचान बन्दो रहेछ भनेर अब हामीले त अरूलाई सिकाउनु हो नि।
हजुर।
र यो सरकार त्यो ट्रेन्डमा लाग्नुपर्छ। र विशेष गरी अब मैले भने यहाँलाई सबैभन्दा बढी नहिचकिचाइकन, किन आम नेपालीको माग छ होइन, या कसले कसरी सुझाव दियो, कसले दियो कसले दिएन, त्यो कुराहरू आफ्नो ठाउँमा छ। मैले अब हिजो चुनावबाट जसरी दुई तिहाई चाहिँ वर्तमान सरकारलाई दुई तिहाई बहुमत दिएर चाहिँ यो सरकार जो बनिरहेछ त्यो मतमै के छ भने नेपालको राष्ट्रता र हिन्दू राष्ट्रको एजेन्डालाई पुनर्स्थापना गर्ने मत दिएको छ। त्यो सुझावको आधार हो।
वर्तमान सरकारलाई जनताले जिम्मा दिएको छ।
अब त्यो सुझावको आधारमा यहाँ सुझाव कम आयो, सुझाव बेसी जो भयो भनेर यो सरकार अल्मलिनु हुँदैन। र यसरी यो अल्मलियो भने चाहिँ के हुन्छ भनेदेखि नेपाल सतीले सरापेको देश फेरि पनि साबित हुन्छ। र नेपाली जनताले जुन किसिमको चाहिँ आफ्नो पनि हित सोचेर जुन जुन किसिमको अँगालो मारेर साथ र समर्थन यो सरकारलाई दिन खोजिरहेछ, त्यसमा नेपाली जनता दुखी हुनेछन्। र अहिले संविधान संशोधनमा राष्ट्र र हिन्दू राष्ट्रको एजेन्डाको चाहिँ हजुरको अनुमति र मत भनेको यो सरकारले दिएको दुई तिहाईको बहुमतभित्र छ। यो कुरा यो सरकारले बुझ्नुपर्छ।
हस् त हजुर, समय दिनुभयो, धेरै धेरै धन्यवाद। हजुरले यो आश गरिराख्नु भएको बहुसङ्ख्यक जनताको भावनालाई यो सरकारले समेट्योस्, सबै नेपाल र नेपालीको सुख शान्तिको कामना गरौँ।
हजुर मैले भने नि हजुरको यो पुस्तालाई, नयाँ जेनजी पुस्तालाई होइन, राजनीतिक हिसाब, उमेरको हिसाबले, पुस्ताको हिसाबले पुरानो पुस्ता होला, त्यो आफ्नो नाममा छ। यो पुस्तालाई र यो पुस्ताको राम्रो काम गर्नको लागि हामी जस्तो मान्छेहरू धेरै छौँ नेपाल अधिराज्यभरि।
हजुर,
यो मैले भावना जो प्रेजेन्टेसन गरिराखेको छु, नेपाली जनताको साथ पाएका हामी जस्ता व्यक्तिहरू पनि धेरै छौँ, जो छौँ। हामी यो पुस्ताको लागि हामी जस्तो उही राजाको विषयमा बिपीले भनेको जस्तो हजुरको यो सरकारको गर्दन मुनि हाम्रो गर्दन माथि राख्न तयार छौँ।
हस् त, धन्यवाद।
यो म।